हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्याहालो। म चाहिँ आज कहाँबाट भ्लग सुरु गरेको छु भने म चाहिँ आज गाउँ आएको छु, हिजो गाउँ आएको थिएँ। सो म चाहिँ गाउँबाट भ्लग सुरु गरेको छु है साथीहरू। यो घरबाट देखिने भ्यू चाहिँ बिहानको अहिले 6:30 भएको छ साथीहरू। यस्तो छ, फुल पनि रोपेको छ सासूले, यता मकै छ। बिहानको भ्यू चाहिँ यस्तो छ है साथीहरू, नेचुरल भ्यू है यो चाहिँ। कुखुराले पनि अन्डा पारिरहेको रहेछ, कति क्युट हो। यो तरकारी चाहिँ यस्तो छ, मिम। यो तरकारी चाहिँ गुन्द्रुक, प्याज, भट्ट, आलुको तरकारी पकाएको अहिले चाहिँ मिठो लाग्दैछ। यहाँ चाहिँ खाना छ, यहाँ चाहिँ अब भरे दिउँसोको लागि तरकारी बोडी पकाएको छ, तरकारी बोडी अनि खाना कुकरमा पकाएँ, यसमा चाहिँ तरकारी पकाएँ। यो चाहिँ भरे अचारको लागि। हामीनिर त यस्तरी पानी परेको छ लमजुङ पुरानकोटमा त। हजुरहरूनिर परी परेन हौ साथीहरू पानी नि। यो साउन महिनाभरि त हे प्रभु पानी परेको परे है साथीहरू। वाक्क दिक्कै लाग्यो हो यो पानी परेको देखेर पनि। कति आएको हो पानी पनि। मैले चाहिँ खेतालाको लागि बोडीको दाना बनाइरहेको छु अहिले साथीहरू। यहाँ अब बनाएर उम्लिँदैछ। आगोमा पकाएपछि त जे कुरो पनि मिठो लाग्छ हो मलाई साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। मलाई चाहिँ आगोमा पकाएपछि जे पनि मिठो लाग्छ साथीहरू। यो चाहिँ बोडीको दाना। मैले चाहिँ फर्स्ट टाइम यत्रो ठुलो भाँडामा आगोमा यति धेरै खाना पकाएको छु। हेर्नु साथीहरू कस्तो हुन्छ है त। हेरौँ अब पाक्न पर्ने लागेको छ। ए यस्तो भयो है मेरो खाजा चाहिँ। यहाँ चाहिँ अर्ग्यानिक पुलाव बनाउँछ है साथीहरू हाम्रोतिर चाहिँ। पहिला खाना पकाउने, त्यसपछि मजाले के अरे तेल तातो गरेर अनि मेथी झानेर, यो कालो कालो देख्नु चाहिँ मेथी हो साथीहरू, मेथी झानेर हाल्दो रहेछ। सो मैले नि आज यसरी पकाइदिएँ। अब हेरौँ कस्तो हुन्छ, मिठो हुन्छ हुँदैन है साथीहरू। दिनभरि पानी परेर अहिले चाहिँ यस्तो आकाश उज्यालो भएको छ है साथीहरू। आज चाहिँ हाम्रो खेत कोदो रोपेको थियो, दिनभरि पानी परेर अहिले चाहिँ अब उज्यालो भयो फेरि। के भन्ने यस्तो ताल छ आकाशको। म चाहिँ यहाँ मकैबारीमा मकै खाने बेला भयो कि भएन भनेर हेर्न आएको। यो चाहिँ भयो कि भन्ने आशले आएको, भयो कि भएन पनि हेर्छु है म साथीहरू। यिनीहरू त भएन, यो भयो कि भन्ने आश ल्याएको म चाहिँ। मकै खाने बेला भयो कि भनेर यसो बारीमा बसेको साथीहरू, मकै खाने बेलै नभएछ, खानै पाएन। आएको छ। यहाँ त लोकल कुखुरा पनि पाइन्छ। यता काँचेर बाख्रा तिनवटा मात्रै वा, तिनवटा मात्रै रहेछ। तिनवटा डल्ली तिनवटा अरे, मैले तिनवटा भनेर। यो चाहिँ पुरानकोट हो। अरे यो वन जङ्गल नै, अरे यो वन जङ्गल भएर खै कहाँ छ जुगा?
कति दुखेको के?
खै उठ त। ए जुगा यो भन्छ हेऱ्यो कि होइन? होइन, यहाँ हो, यहाँ हो।
होइन क्या? होइन। बारीमा सबै रुखहरू, घाँसको बोटहरू रोपेको भएर गहुँ देखेकै छैन। ओ, त्यहाँ अलिअलि गहुँहरू छ है साथीहरू। गहुँहरू त छ, यो रुखहरूले गर्दा देखेको छैन।